नमस्ते नेपाल, नमस्ते नेपाल। नमस्कार, कार्यक्रम नमस्ते नेपालमा सधैँ चाहिँ हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु म विनोद।
संसारकै शिरको टोपी सगरमाथा हो।
हजुर श्रोता, यहाँहरूले प्रसारण भइसकेका कार्यक्रमहरूका लिङ्कहरू पनि हामीले नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको त्यहाँ पनि सेयर गर्दै आइरहेका छौँ र त्यहाँ मार्फत पनि आफू अनुकूल हुने समयमा कार्यक्रम नमस्ते नेपालका प्रसारण भइसकेका कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। त्यसैले सधैँ चाहिँ आजको साँझमा पनि कार्यक्रम नमस्ते नेपालमा विभिन्न प्रसङ्गहरू, खबर सामग्रीहरू लिएर आज पनि यहाँहरूको घर आँगन रेडियो सेटमा यहाँहरूसँग भेटघाट गर्न आइसकेको छु। त्यसैले अबको आधा आधी वा भनौँ आधा घण्टाको यो समयमा कार्यक्रम नमस्ते नेपाल सुनेर साथ दिनुहुन्छ होला भन्ने विश्वास पनि लिइरहेको छु। श्रोता, अब हामी जुन महिनाको पनि अब दोस्रो हप्ता वा भनौँ तेस्रो हप्ता प्रवेश गर्दै गर्दा नेपालमा पनि असार 15 को माँचो पनि आउन लागिरहेको छ। अब असार 15 भनेपछि जुन 30 तारिकमा परेको छ। धान रोप्ने अनि मानव खाएर मुरी उब्जाउने यस महिनामा कृषि कार्यका लागि विशिष्ट दिनहरूको रूपबाट पनि औँला भाँचिन्छ र रोपाइँ गर्नेहरूको एकपछि अर्को कार्यक्रमहरू पनि हुँदै जान्छ। यसरी रोपाइँको माध्यमबाट असार 15मा एउटा व्यस्तताका बीच पनि थपकाई मारिने चाडको रूपबाट पनि नेपाली समाजमा जनजीवनमा प्रचलित हुँदै आएको छ। अझ यस दिनमा विशेष गरी चिउरा खाने दिनमा त हामीले दही चिउरा आँप लगायतका परिकारहरूको विशेष महत्व नै हुने भएकाले आषाढे 15लाई दही चिउरा खाने दिनका रूपबाट पनि हामी नेपालीहरूले मनाउँदै आइरहेका छौँ। अब असार महिनाको यस्तै खालको सरजाम तयारीहरू गाउँघरमा भइसकेका छन् होला। अब त्यसबाहेक पनि क्राइस्टचर्चकै यदि कुरा गर्ने हो भने अब क्राइस्टचर्च समग्र न्युजिल्यान्डमा पनि अब एनआरएनए को इलेक्सनपछि अलिकति गरमागरम सुरु भएको छ। त्यस्तै सन् 2019 देखि 21 को अवधिका लागि एनआरएनए न्युजिल्यान्डको कार्यसमितिका लागि आउँदो जुलाई 20 मा हुने निर्वाचनका प्रसङ्गहरू पनि यहाँहरूको इमेल मार्फत, यहाँहरूका फेसबुक पेजहरू मार्फत पनि आइसकेका छन्। प्रतिस्पर्धीको रूपबाट मैदानमा उभिनुभएका आकांक्षीहरूका फेसबुक पोस्टहरू पनि यहाँहरू समक्ष पुगि नै सकेको छ। त्यसैले आउँदा कार्यक्रमहरूमा विशेष गरी एनआरएनएसँग सम्बन्धित विषयलाई पनि उठाउँदै जाने नै छु। तर आजको कार्यक्रमको सुरुवात भने अब न्युजिल्यान्डमा रहँदै रहँदा अब अस्ट्रेलियामाबाट आएको यो खबर आज यहाँहरूको समक्ष प्रस्तुत गर्न लागिरहेको छु। अस्ट्रेलियन सरकारले नेपाली भाषीहरूको बढ्दो प्रभावलाई मध्यनजर राख्दै कामको सुरक्षा, न्यूनतम पारिश्रमिक सेवा सुविधा लगायतका महत्त्वपूर्ण सूचनाहरूलाई आफ्नो आधिकारिक वेबसाइटमा पनि नेपाली भाषामा राखेको खुसीको खबर छ। अस्ट्रेलियामा आउने विद्यार्थी र नेपाली मूलका अस्ट्रेलियनहरूलाई समेत महत्त्वपूर्ण हुने यस्ता सूचना नेपालीमा नै प्रवाह गर्नु आफैमा महत्त्वपूर्ण मानिन्छ। यतिखेर अस्ट्रेलियामा करिब 50,000 नेपाली विद्यार्थीहरू रहेको एक प्रकारको तथ्याङ्क भए पनि करिब 1.5 लाखको आसपासको संख्यामा नेपालीहरू अस्ट्रेलियामा रहेको विश्वास गरिन्छ, जसको लागि अस्ट्रेलियाका सरकारी सूचनाहरू नेपाली भाषामा भएको यो खबरले निश्चय नै खुसीको खबर र उत्साहको खबर दिन्छ जस्तो लाग्छ। श्रोता, फरक देखाउने अनि हरेक किसिमहरूलाई अलिकति प्रोत्साहन अनि संस्कृतिहरूलाई जगेर्ना गर्ने आफ्नै खालका सोचाइहरू, आफ्नै खालका कदमहरू हुन्छन्। त्यसमा टीका टिप्पणीहरू र हाम्रा अभिव्यक्तिहरू अनि प्रतिक्रियाहरू त फरक रहलान् नै, त्यस्तै भएको छ भने भानुभक्तीय बिर्खी टोपी लगाउने भानु नगरपालिका तनहुँको यो खबर अब यहाँहरूसँग सेयर गर्दैछु। नेपाली भाषाका धरोहर आदिकवि भानुभक्त आचार्यको नामबाट नामकरण गरिएको तनहुँको भानु नगरपालिकाका कर्मचारीहरूले भानुभक्तीय बिर्खे टोपी लगाउन सुरु गरेका छन्। राष्ट्रिय विभूति आचार्यको पहिचान जोगाउनुका साथै प्रचार प्रसारका लागि भन्दै भानुभक्तीय टोपी लगाउन थालिएको हो। साथै नगरपालिकामा आउने सबैलाई भानुभक्तीय टोपीको बारेमा जानकारी दिन र पहिचान झल्काउन नगरपालिकाको बैठकले गत हप्ता कर्मचारीहरूले अनिवार्य रूपबाट बिर्खे टोपी लगाउने निर्णय समेत गरेको रहेछ। श्रोता, यसरी आजको कार्यक्रम नमस्ते नेपालको उठान मैले यहाँ गरि नै सकेको छु।
एक्लै
हजुर श्रोता, रमाइलो गर्ने पनि आफ्नै खालको मौसम हुन्छ। हुन त नेपाली उखान नै छ, जातले पाएपछि हरेक कुरालाई छेकबन्दी लगाउन अलिकति मुस्किल हुन्छ। श्रोता, खबरहरूको सिलसिलालाई जोड्ने क्रमको सुरुवातमा अब भारतबाट भएर आउने र भारतबाट बाहिर निस्किँदाखेरि अहिले नयाँ खालको व्यवस्था गरिएको खबर पनि भर्खरै सार्वजनिक भएको छ। त्यसमा भिसाको वा भनौँ भिसा लगायतको भिसा जस्तै अनुमति पनि अब हामी नेपालीहरूले लिनुपर्ने यो खबर आएको छ, जसलाई अब यहाँहरूसँग समक्ष सेयर गर्दैछु। नेपाल र भारतबीच खुला सीमा भएकाले एक देशका नागरिकले अर्को देशमा पनि आफ्नै देश र बिना अवरोध आगमन, बसोबास र बन्द व्यापार गर्न पाउने व्यवस्था सन् 1950 को शान्ति तथा मैत्री सन्धिमा उल्लेख गरिएको छ। हुन त हाम्रो त्यसप्रति आफ्नै खालको गुनासो त रहेको छ नै। त्यो बाहेक अब अहिले तर पछिल्लो पटक हालै मात्र नयाँ प्रावधान थपिएको छ। हालसालै मात्र चीन, पाकिस्तान, हङकङ, मकाउ लगायतका देशहरूबाट आउने नेपालीहरूले भारतको भिसा लिनुपर्ने नियम बनाइएको रहेछ। त्यसैगरी भारत हुँदै खाडी मुलुक लगायतका केही देशमा नयाँ दिल्ली स्थित जाँदाखेरि नयाँ दिल्ली स्थित नेपाली दूतावासको सिफारिस पत्र हुन अनिवार्य छ। यसै पनि नेपाली यात्रुका लागि उति सहज नहुने गरेको भारतका विमानस्थलहरूमा नयाँ नियमबाट नेपालीहरूलाई असुविधा थपिएको त अब हामीले महसुस गर्न सकिन्छ नै। भारत हुँदै बाहिर जाने नेपालीलाई सिफारिस पत्र चाहिने नियम नेपालको नो अब्जेक्सन लेटर वा भनौँ सर्टिफिकेटको अनुरोधमा र भारत हुँदै फर्कँदा भिसा चाहिने नियम भारतको निर्णयमा लागू भएको भन्ने स्पष्टै बुझिन्छ। नेपाल आउँदा भारतीयहरू जहाँबाट आए पनि भिसा नचाहिने र नेपालबाट जाँदा कुनै पनि भारतीयलाई सिफारिस पत्र आवश्यक नहुने तर नेपालीलाई मात्र चाहिने व्यवस्था समान भन्न मिल्दैन भन्ने खालको टीका टिप्पणी पनि सुरु भइसकेको छ, जुन न्यायोचित नै छ, जुन सान्दर्भिक नै छ। तर श्रोता, भारतको अध्यागमन ब्युरोको वेबसाइटमा राखिएको सूचनामा नेपाली नागरिकलाई चीन, पाकिस्तान, हङकङ, मकाउबाट मात्र नभएर मालदिभ्सबाट नेपाल छिर्दा वा भनौँ भारत भएर आउँदाखेरि पनि भिसा चाहिने भनेर भारतको अध्यागमन ब्युरोको वेबसाइटमा राखिएको सूचना मैले यहाँहरूलाई सेयर गरि नै सकेको छु। त्यो बाहेक अब रोजगारीको क्रममा विभिन्न खालका विदेश भ्रमण लगायतका विभिन्न उमेर समूहका व्यक्तिहरू नेपालबाट बाहिरिने क्रम रोकिएको छैन, त्यसैलाई हामीले चिन्ताको रूपबाट महसुस गर्दै आइरहेका छौँ। अब त्यसबाहेक पनि नेपालको सक्रिय काम गर्ने उमेर समूहमा रहेका व्यक्तिहरूको मुख्य रोजगारीमा रहेका र त्यस क्षेत्रभित्र नरहेका विषयको पनि एउटा पछिल्लो आकलन सार्वजनिक भइसकेको छ। नेपालमा काम गर्ने उमेर समूहका 61% जनसङ्ख्या रोजगारीको क्षेत्रभन्दा बाहिर रहेको यो तथ्य अध्ययनलाई म अब यहाँहरूसँग सारांश रूपबाट सेयर गर्दैछु। नेपालमा काम गर्ने उमेर समूहका 61% जनसङ्ख्या रोजगारीको क्षेत्रभन्दा बाहिर रहेका छन्। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 15 वर्ष माथिका 1,27,50,000 जनसङ्ख्या निर्वाहमुखी श्रमशक्तिका रूपबाट रहेका छन्। विभागले 15 वर्ष माथिका जनसङ्ख्यालाई काम गर्ने उमेर मानेको छ र देशमा काम गर्ने उमेर समूहको कुल जनसङ्ख्या 2,07,44,000 रहेको छ। कृषिमा आधारित वा आफ्नै उपभोगका लागि मात्रै खेतीपाती र पशुपालन तथा अन्य उत्पादन गर्ने कामलाई निर्वाहमुखी श्रम मानिन्छ, जसलाई राज्यले त्यसबाट खासै प्राप्ति राज्यको अर्थतन्त्रमा खास टेवा पुग्दैन भन्ने खालको परिभाषा पनि यहाँ जोड्न सकिन्छ। काम गर्ने उमेर समूहको जनसङ्ख्या मध्ये श्रम बजारमा 39% वा भनौँ झण्डै 79,94,000 मात्र सक्रिय रहेका छन्। यो काम गर्ने उमेर समूहको जनसङ्ख्याको 39% मात्र हो। विभागका अनुसार श्रम बजारमा सक्रिय जनसङ्ख्याको 11.35% बेरोजगारहरू रहेका छन्। यसैलाई नै नेपालको बेरोजगारको दर मानिएको छ। काम गर्ने उमेर समूहको कुल जनसङ्ख्यासँग तुलना गर्दा रोजगारीमै रहेको जनसङ्ख्या भने 34% मात्र रहेको छ। हामीले राज्यलाई वा भनौँ देशलाई अर्थतन्त्रमा टेवा दिने खालका कार्यक्रमहरूमा देशका विशेष गरी सक्रिय उमेर समूहका व्यक्तिहरूलाई परिचालन नगर्दासम्म देश विकासमा जान अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने महसुस गर्दै गर्दाखेरि अहिले अलिकति त्यस्तै खाललाई सम्बोधन गर्ने र त्यसमा त्यसलाई तत्कालै ट्याकल गरिहाल्नु पर्ने खालको यो काम गर्ने उमेर समूहका झण्डै 61% जनसङ्ख्या रोजगारीको क्षेत्रभन्दा बाहिर रहेको यो खबर निश्चय नै यसलाई ट्याकल नगरिएमा नकारात्मक खबर पनि हुन सक्दछ भन्ने यो खबर मैले यहाँसँग सेयर गरिसकेको छु। अब यो पछि श्रोता, अब विश्वकपको पनि अब फिभर लागेको छ सबैतर्फ, नहुने भन्ने कुरा पनि भएन। अहिले विश्वकपमा अब हिजोको खेलमा पाकिस्तानले साउथ अफ्रिकालाई हराएसँगै पाकिस्तानले अलिकति सम्भावना देखाएको छ सेमी फाइनलमा पुग्ने। यद्यपि बाटो सजिलो त छैन, तर अब साउथ अफ्रिका भने अनलकी साबित हुँदै अब घर फर्किनु परेको छ। त्यो बाहेक अब एक दिवसीय क्रिकेटको विश्वकपमा श्रीलङ्काका लसित मलिङ्गाले उत्कृष्ट खेल प्रदर्शन गर्दै आयोजक इङ्ल्यान्डलाई पराजित गरेको पनि एउटा अलिकति ट्विस्ट खेलको रूपबाट लिएको छ। श्रीलङ्काले दिएको 233 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 20 रनले पराजित भएको थियो। त्यस्तै भारत र अफगानिस्तानको खेल पनि अत्यन्त रोमाञ्चक नै थियो। अन्तिम ओभरमा भारतका मोहम्मद सामीले ह्याट्रिक विकेट लिँदाखेरि अफगानिस्तान विश्वकप क्रिकेटमा ऐतिहासिक जितको नजिक पुगेर पनि चुकेको छ। भारतले दिएको 225 रन लक्ष्य पछ्याएको अफगानिस्तानले सबै विकेट गुमाएर 213 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 16 रन चाहिएको र अर्धशतक बनाइसकेका मोहम्मद नाबी क्रिजमा रहेका थिए र उनलाई पहिलो पटक आउट गर्दै दोस्रो आउँदो दुई बलमा, त्यसपछिका दुई बलमा अन्तिम दुई ब्याट्सम्यानलाई आउट गरेर सामीले आफ्नो ह्याट्रिक पूरा गरे भने भारतलाई 11 रनको रोमाञ्चक जित पनि दिलाएका छन्। त्यस्तै श्रोता, विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सशक्त प्रदर्शन पनि जारी नै रहेको छ, तर वेस्ट इन्डिजलाई 5 रनले पछिल्लो खेलमा रोमाञ्चक तरिकाले जित हार पारेको पनि हो। वेस्ट इन्डिजको जित लगभग सुनिश्चित जस्तै देखिएको थियो र शतक बनाइसकेका कार्लोस ब्राथवेललाई वेस्ट इन्डिजको जितका लागि जम्मा 6 रनको आवश्यकता थियो र उनले छक्का हान्ने क्रममा जिमी निसामको बलमा आउट गराएर नै न्युजिल्यान्डले वेस्ट इन्डिजलाई 5 रनले पराजित गर्न सफल भएपछि अब वेस्ट इन्डिजको वर्ल्ड कपको सेमी फाइनलको प्रवेशलाई पनि अब अलिकति धेरै नै चुनौतीपूर्ण देखिएको छ। हजुर श्रोता, बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको पनि अब अन्तिम अन्तिम वा भनौँ उत्तरार्धमा आइ नै सकेको छु। यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष सहभागी भएर आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने हामीलाई व्यक्तिगत रूपबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ। नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज पनि छ। त्यस्तै नमस्ते नेपाल christchurch@gmail.com पनि इमेल लेखेर हामीसँग जोडिन सक्नुहुनेछ। श्रोता, अब यो पछि भने विवाहको कुरा पनि गर्न मन लाग्यो। माया प्रेमको गीतमा यो चिया र किटलीको विषय त हामीले को गीत सुनाइन सकेका छौँ। यो पछि हुन त विवाह एउटा नितान्त व्यक्तिगत रूपबाट हो। हुन त कहिलेकाहीँ यी कुराहरूलाई गम्भीर रूपबाट सूक्ष्म रूपबाट अध्ययन गर्दाखेरि राज्यलाई पनि समस्याको रूपबाट देखिने रहेछ भन्ने कुरा अहिले पछिल्लो पटक जापानबाट आएको यो खबरले नै पुष्टि गर्न सक्दछ जस्तो लाग्दछ। विवाह नगरिँदा जापानमा समस्या देखिएको कुरा सरकारले स्वीकार गरिसकेको छ र त्यसलाई सरकारले एक किसिमको अजीब समस्याको रूपबाट पनि आकलन गरेर त्यसलाई ट्याकल गर्न खोजिरहेको छ। हामीलाई सुन्दा अपत्यारिलो लाग्न सक्दछ, तर जापानका 47% युवा युवतीहरू विवाह बन्धनमा बाँधिन अनिच्छुक भएको अध्ययन आएपछि जापान सरकारले यसलाई देशको ठूलो समस्याको रूपबाट लिएको छ। जापानी नागरिकले पनि आफूले चाहेको जस्तो पार्टनर नपाएका विभिन्न खालका कारणहरू दिँदै विवाह गर्न इच्छुक नदेखिएको बताएको यो अनुसन्धान हो भन्नु पर्यो। अनुसन्धान रिपोर्ट जस अनुसार 61% युवा युवतीहरूले आफ्नो स्थितिमा सुधार गर्नुपर्ने भएकाले विवाह बारेमा सोच्न नसकेका बताए। देशमा विवाह दर कम भएपछि जापानमा सन् 1899 पछिकै सबैभन्दा निम्न जन्मदरको समस्या समेत देखिएको छ। त्यस्तै श्रोता, अब भारतबाट अर्को आएको यो अब गर्मी बढ्दै गर्दाखेरि को खबर यहाँ जोडे। भारतमा जनसङ्ख्याको हिसाबले छैटौं ठूलो सहर चेन्नईमा पानीको चरम अभाव भएको छ। पानी अभावका कारण रेस्टुरेन्टहरू बन्द गरिएका छन्। गत हप्ताको खबर हो यो। रेलवे स्टेशनलाई वातावरण अनुकूलित बनाउन छाडिएको छ र कतिपय कार्यालयहरूले आफ्ना कर्मचारीहरूलाई घरमै बसेर काम गर्न समेत भनेका छन्। हुन त अब बिस्तारै मनसुन नेपालमा पनि भित्रदै गर्दा भारतमा पनि पानी पर्न थालिसकेपछि यी समस्याहरू त हराउँदै जालान्। तैपनि अब यो गर्मी याममा यसरी पानीको चरम समस्या बन्दै जाने कुरालाई अब लामो रूपबाट हामीले दीर्घकालीन रूपबाट पनि त्यसको समाधानको लागि क्रियाशील रहनु पर्दछ। अब त्यस्तै विवाहको कुराको जापानमा विवाह नगर्दाखेरि 61% युवाहरूले विवाह नगर्दाखेरि समस्या देखेको कुरा उठाइसकेपछि अविवाहित बुवाका 13 जना छोराछोरीको यो प्रसङ्ग हुन त सामान्य खबर जस्तो लाग्छ, हुन त यो प्रतिनिधि खबर हो। नेपालको यो खबर अब यहाँहरूसँग सेयर गर्दैछु। जनकपुर धामका 46 वर्षीय सन्त सत्यनारायण आलोक अविवाहित छन्, तर उनी 13 सन्तानका बुबा पनि हुन्। उनका 13 मध्ये 11 जना छोरी र 2 जना छोरा छन्। आफैले जन्म दिएका यी सन्तानहरूमध्ये कसैलाई नालीमा भेटाएका त कसैलाई झाडीबाट उठाएका हुन् सत्यनारायणले, वा भनौँ यी जन्म दिएका नभएर कर्म मात्र दिएका हुन् सत्यनारायणले। फालिएका बच्चाहरूको उद्धार गरी उनले एक दशकदेखि पालन पोषण गर्दै आएका छन् र मनकारीहरूले आफ्नो विवाह उत्सव जन्मोत्सवमा दिएका सहयोगबाट नै उनको अनाथ आश्रम सञ्चालनमा रहेको छ। हरेक आफन्तविहीनहरूको अभिभावक बन्नुपर्ने राज्यले यी यस्ता सामान्य देखिने जस्ता विषयहरूमा पनि ध्यान नदिएको कुरालाई पनि अब सत्यनारायणको यो प्रयास लगायतका यी प्रतिनिधि खबरले पुष्टि गर्दै आएका छन्। समाज मानवताहीन बढ्दै गएको उनको ठमाइ छ। अवैध सम्बन्ध लुकाउन र धेरै छोरीहरू जन्मिएपछि बालिका फाल्ने गरेको उनको बुझाइ छ। उनले यो अवधिमा 19 बच्चाहरूको उद्धार गरे र एक बच्चालाई निसन्तान दम्पतिलाई हस्तान्तरण गरिसकेका छन् भने घाइते र बिरामी 5 बालबालिकालाई उनले पनि बचाउन सकेनन्। श्रोता, यसरी नै आजको कार्यक्रमलाई लगभग म बिट मार्न लागिरहेको छु र जाँदा जाँदै अब हरेक वर्षको जुन 36 तारिकमा अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस छ। अब लागु औषध र त्यसले परिवार, समाज र राष्ट्रलाई पार्ने क्षति र प्रभाव अनि व्यक्तित्व विकासका हरेक कुराहरूलाई सम्बोधन गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा लागु औषध र अवैध तस्करीले ल्याएका विभिन्न खालका समस्याहरूलाई जुझ्दै समाधानका लागि भन्दै यसरी हरेक वर्षको जुन 26 तारिक अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस मनाउने गरिन्छ। यो सँगसँगै बेलुका 8 बजेदेखि कार्यक्रम नमस्ते नेपाल सुरु भएको यो प्लेन्स एफएमको आजको मेरो यो बसाइ लगभग यहीँ आएर नै सकिन्छ। आउँदो साता यसरी नै हामीलाई कार्यक्रम सुनेर साथ दिने प्रयास गर्नुहोला। आजको बसाइमा मलाई सुनेर साथ दिनुभएका सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म विनोद भने आजको कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूका हरेक पल विशेष बनून्, शुभ बनून्। नमस्कार, शुभरात्रि।
माया बस्यो है, माया बस्यो है।
नमस्ते नेपाल, नमस्ते नेपाल।